मैले आफैले चाहिँ 2019 सालमा सुरु गरेँ र अहिले 5-6 वर्ष भयो गरेको। अनि आफूले सिकेको कुरा त्यो स्ट्राटेजिक एसेट म्यानेजमेन्ट थियो। मलाई त्यो नेपालीमा भन्नु रमाइलो लागिरहेछ कि तपाईँको त पूर्वाधार के अरे व्यवस्थापन के अरे नीति निर्माण, हजुर हजुर, त्यो गरिरहेको छु।
प्रविधि पूर्वाधार व्यवस्थापन सम्बन्धी
5-6 वटा देशमा पनि पुगिसकेका छौँ अहिले त्यो गर्दै। त्यही हो, हाम्रा पूर्वाधारहरू अलि जीर्ण अवस्थामा देख्छौँ नि, अब त्यो हुन्छ हजुर, त्यो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ हुनु हुँदैन।
कतिपय अवस्थामा भत्किएका हुन्छन् गर्दा गर्दै,
र यस यदि त्यहाँ प्रपरली एसेट म्यानेज गरिएको छ भने त्यस्तो जीर्ण अवस्थामा इक्विपमेन्टहरू हुँदैन, होइन?
त्यो चाहिँ पूर्वाधार व्यवस्थापन रणनीतिको कमजोरी नै हो।
हजुर। अब अहिले चाहिँ इन्द्र जात्रा गर्न खोजिरहेछौँ हामीले। अब इन्द्र जात्रा त अब विभिन्न ठाउँमा भएकै छ होइन, तर यो मेलबर्नमा हामीले भिक्टोरियामा पहिलोपल्ट गर्न लागेको। 120 रोपनीको एउटा ठाउँ जग्गा छ, त्यो हाम्रो नेपालीहरूको आफ्नै हो। त्यहाँभित्र रथ बनाएर के भन्छ लाखेहरू, पुलुकिसी, त्यो त अब एकदम कमन भइरहेछ जता पनि। अनि अर्को नेपालको बाजागाजासहित नेपालको खानाहरू होइन, त्यो राखेर त्यो एउटा फेस्टिभल गर्न खोजेका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँको सुरुवाती विदेश यात्राबारे भनिदिनु न,
म चाहिँ इन्जिनियरिङ इन्डियाबाट गरेको, 4 वर्ष इन्डियामा बिताएँ 86देखि 89सम्म। अनि नेपालमा 1-1.5 वर्ष जति काम गरेर फेरि म मास्टर्स गर्नलाई थाइल्यान्ड गएँ। अनि थाइल्यान्डमा मेरो मास्टर्सको पढाइ सकिन साथै त्यही इन्स्टिच्युटमा चाहिँ मलाई कन्सल्टेन्टको काम दियो। र त्यो चाहिँ AIT भनेर एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी भनेर, त्यो चाहिँ खास गरी मल्टिनेसनल यो इन्स्टिच्युट हो।
त्यो कुन इन्स्टिट्युट थियो,
त्यहाँ चाहिँ करिब 100 भन्दा बढी देशको मान्छेहरू आएर पढ्ने ठाउँ थियो चाहिँ। अनि त्यो पढाइ सकिने बित्तिकै त्यही इन्स्टिच्युटले मलाई कन्सल्टेन्टको जब दियो र त्यो कन्सल्टेन्टको चाहिँ एउटा अर्कै एउटा फ्रेन्च कम्पनीमा पठाएको थियो मलाई 1 वर्षको लागि कन्ट्र्याक्टमा। अनि त्यो काम सकेपछि, कन्ट्र्याक्ट सकेपछि त्यही कम्पनीले चाहिँ स्नाइडर, त्यो कम्पनीको नाम स्नाइडर हो, त्यहाँ चाहिँ जोइन गर भन्यो। त्यो जोइन गरेँ र त्यो करिब 4-5 वर्ष काम गरिसकेपछि थाइल्यान्डमा अनि त्यही कम्पनीले मलाई अस्ट्रेलिया पठायो र अस्ट्रेलियामा गएर 4-5 वर्ष काम गरेपछि त्यहीँ बस्या बसे भयो भन्नाले अब आज अब अस्ट्रेलियामा म 99मा गएको भनेपछि 99बाट आज 2025 भनेपछि करिब 25 वर्ष 26 वर्षको हाराहारीमा पुगिसक्यो अस्ट्रेलियामा मात्रै।
कतिमा जानुभयो अस्ट्रेलिया?
हजुर,
थाइल्यान्डमा तपाईँको मुख्य काम के थियो?
Management of technical information centre मोटिक भन्ने थियो, त्यसबाट म चाहिँ त्यही टेक्निकल इन्फर्मेसन म्यानेजमेन्ट गर्ने कन्सल्टेन्ट भनेर गएको थिएँ। तर त्यसपछि गएर चाहिँ मैले फेरि अलि इलेक्ट्रिकल इन्जिनियरिङको सम्बन्धी कामहरू गरेँ। त्यो गर्दा गर्दा त्यो चाहिँ स्नाइडर इलेक्ट्रिक भनेको चाहिँ एउटा इक्विपमेन्ट म्यानुफ्याक्चरमा वर्ल्ड रिनाउन्डमा पर्छ तिनीहरू, फ्रेन्च कम्पनी। अनि त्यो काम गरेँ 5-7 वर्षपछि त्यही कम्पनीले मलाई पछि अस्ट्रेलियामा पठाएर त्यसमा करिब 5 वर्ष जति काम गरेँ मैले त्यही काम नै। तर मेरो खास काम चाहिँ अब पावर इन्डस्ट्रीमा एउटा सेकेन्डरी सिस्टम भन्ने सिस्टम हुन्छ, म त्यो सिस्टममा बसेर काम गर्थेँ। अनि पछि गएर त्यो म्यानुफ्याक्चरिङ कम्पनी छोडेर मैले चाहिँ पावर युटिलिटी भनेको झन् यहाँको विद्युत प्राधिकरण जस्तै हो अस्ट्रेलियाको, त्यसोमा मैले जोइन गरेँ। अनि त्यसैमा अहिले करिब 15 वर्ष जति काम गरेँ र त्यसपछि आफ्नै अहिले चाहिँ आफ्नै इन्जिनियरिङ कन्सल्टिङ कम्पनी खोलेर चलाइरहेको छु अहिले
जस्तो अब अस्ट्रेलियामा रहँदा तपाईँले गरेको काम अलि विस्तृत रूपमा
काममा। अस्ट्रेलियामा मैले गरेको काम चाहिँ अब यसलाई चाहिँ स्ट्राटेजिक एसेट म्यानेजमेन्ट गर्छौँ हामी होइन। अब स्ट्राटेजिक एसेट म्यानेजमेन्ट भनेर अब बुझाउन अलिक समय लाग्छ होला, तर यसलाई मैले अब कोसिस गर्छु। यो चाहिँ एसेट इन्सेन्टिभ कम्पनीहरू होइन भन्नाले चाहिँ जहाँ चाहिँ भौतिक पूर्वाधार, हजुर भौतिक पूर्वाधारहरू जहाँ धेरै हुन्छ नि, जस्तै अब नेपालकोमा हो भने विद्युत प्राधिकरण जस्तै होइन, अब टेलिकम्युनिकेसन जस्तै, रोड डिपार्टमेन्ट जस्तै, त्यस्तो खालको अर्गनाइजेसनमा त्यो चाहिँ सार्वजनिक पनि हुनसक्छ अथवा त्यो चाहिँ प्राइभेट पनि हुनसक्छ होइन।
भनेको यो पूर्वाधार व्यवस्थापनमा कसरी
त्यस्तो अर्गनाइजेसनहरूमा उनीहरूको अब्जेक्टिभ, उनीहरूको भिजन मिट गर्नलाई चाहिँ पूर्वाधार कसरी व्यवस्थापन गर्ने त होइन, त्यो चाहिँ अब त्यो पनि सर्ट टर्म, मिडियम टर्म र लङ टर्मकोमा कसरी व्यवस्थापन गर्ने भनेर हामीले त्यो स्ट्राटेजीहरू बनाइदिने हो होइन। भनेको अब नेपालीमा मैले पनि कोसिस गरेको थिएँ के भन्दो रहेछ त्यसलाई भन्दै र हेर्दाखेरि चाहिँ यो चाहिँ खास पूर्वाधार के अरे व्यवस्थापन नीति निर्माण भन्दो रहेछ नेपालीमा होइन। त्यो गर्ने काम हो मेरो चाहिँ हाम्रो कम्पनीको।
भनेको त्यो अन्तर्गत तपाईँले अब यो जस्तै यो विद्युत प्रसारण लाइनहरूमा वितरणमा काम
अब विद्युत अब हाम्रो फोकस चाहिँ मेनली चाहिँ पावर इन्डस्ट्रीमा, पावर र टेलिकम्युनिकेसन इन्डस्ट्रीमा हो। भन्नाले चाहिँ अब विद्युतमा तपाईँको पोल हुन्छ, ट्रान्सफर्मर्सहरू हुन्छ, पावर हाउसेसहरू हुन्छ होइन। त्यो सबैलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दाखेरि मेन्टेनेन्स कसरी गर्ने, अनि त्यसपछि दुर्घटनाबाट कसरी जोगाउने पनि भयो होइन।
दुर्घटनाबाट कसरी जोगाउने भन्ने होला।
अर्को कुरा चाहिँ त्यसमा लोड फोरकास्ट पनि हुन्छ, त्यही नयाँ नयाँ कस्टमरहरू आयो भने उनीहरूलाई कसरी चाहिँ सर्भिस पुर्याउने होइन, कसरी रूपले सर्भिस पुर्याउने भनेर त्यो। र अर्को चाहिँ कस्तो भने कुनै पनि यो पूर्वाधारहरू फेल हुनुभन्दा अगाडि नै हामीले राइट टाइममा चेन्ज गर्ने र फेलियर रेट चाहिँ एकदम घटाउने तपाईँको होइन, अनि दुर्घटनाहरू एकदमै न्यून बनाउने र हजुर त्यो हुन खोज्यो भने पनि सकेसम्म त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने किसिमको कुराहरू हुन्छ।
भइहाल्यो जोखिम कम गर्ने।
र त्यो गर्नलाई चाहिँ अब 1 वर्ष 2 वर्ष 3 वर्ष नभइकन 20औँ वर्षसम्म पनि त्यो कसरी चाहिँ क्यास म्यानेजमेन्ट गर्ने, कसरी तपाईँको चाहिँ त्यो फन्ड म्यानेजमेन्ट गर्नेहरू त्यो सबै हेर्ने हो काम।
यति वर्ष भन्दा नि यो त सधैँ चलिरहने प्रक्रिया भयो।
त्यो त सधैँ अब यो एकचोटि बनाइसकेपछि तपाईँको चाहिँ कसो हुन्छ भने एभ्री 2 इयर्स, हरेक 2 वर्ष जस्तो चाहिँ तपाईँले यसलाई रिभ्यू गरिराख्नुपर्ने हुन्छ, किनभने टेक्नोलोजी चेन्ज हुन्छ होइन। अब आजभन्दा 10 वर्ष अगाडि एआई थिएन, अब अहिले एआई आएको छ होइन। अब आजभन्दा 40 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ इलेक्ट्रोनिक्स थिएन होला होइन, अब इलेक्ट्रोनिक्सहरू इक्विपमेन्टहरू आयो। त्यो समयअनुसार इक्विपमेन्टहरूको न्यू टेक्नोलोजीहरू आएपछि त्यसलाई पनि कसरी हामीले त्यहाँ त्यो ओभरअल प्रोग्राममा चाहिँ फिट गर्ने भन्ने पनि हाम्रो प्रोग्राममा पर्दछ त्यो।
हो, प्रविधिको चाहिँ क्षमता बढाउने कुरादेखि लिएर त्यसको क्वालिटी एसुरेन्सदेखि लिएर अब अरू कुराहरू चाहिँ सधैँ रहिरहने भयो नि त।
हजुर, एफिसियन्सी बढाउनेहरू। हजुर हजुर। अब कसो हुन्छ भने कहिलेकाहीँ प्रपर एसेट म्यानेजमेन्ट भएन भनेदेखि चाहिँ पुरानै चिजहरू चलाइरहने होइन, अझै चलेको छ भनेर, तर त्यसबाट एफिसियन्सी लस भइरहेको हुन्छ क्या तपाईँको होइन। भन्नाले अब एफिसियन्सी नभइकन सामान रन गर्दाखेरि तपाईँको चाहिँ आफ्नो श्रम स्रोतहरू बढी खर्च हुने हुन्छ नि। कहिलेकाहीँ के हुन्छ भने त्यो पुरानो चिजहरूलाई नयाँ चिजले रिप्लेस गर्दाखेरि तपाईँको लागि चाहिँ बढी फाइदा हुने हुन्छ क्या तपाईँको। त्यस्तो पनि गर्ने, कसरी गर्ने भनेर विस्तृत रोड म्यापहरू बनाउने, स्ट्राटेजीहरू बनाउने, अहिले भने चाहिँ नीतिहरू, नीति निर्माण गर्ने काम गर्छौँ हामी। अनि त्यो काम चाहिँ अब अहिले हामीले अब त्यो त्यहाँ गइहाल्ने हो भनेदेखि चाहिँ अब अस्ट्रेलियामा चाहिँ अस्ट्रेलियाको भिक्टोरियाको 500वटा त्यहाँ कम्पनी छ, बिजुली के वितरण प्राविधिक के भन्छ कम्पनीहरू छ, तिनीहरूलाई त्यो सर्भिस गर्छौँ। अनि अब अस्ट्रेलिया बाहिर जाने हो भने हामीले त्यो सर्भिस हामीले न्युजिल्यान्डमा सर्भिस प्रोभाइड गरेछौँ, फिलिपिन्समा, इन्डोनेसियामा, साउदी अरेबियामा होइन। अनि अब कुराहरू भइरहेछ, केन्यामा पनि त्यो कुराहरू भइरहेछ। अनि
अस्ट्रेलियामा चाहिँ विद्युत वितरण अथवा यो प्रसारणको क्षेत्रमा चाहिँ काम कसरी हुँदो रहेछ?
काम त अब झन्डै झन्डै नेपालमा जे हुने त्यही नै हुने हो होइन। एउटा अब नेपाल र त्यहाँ चाहिँ के फरक छ भने नेपालमा चाहिँ यहाँ भर्टिकली इन्टिग्रेटेड भन्छ विद्युत प्राधिकरणलाई, जेनेरेसन उत्पादन पनि गर्ने, प्रसारण पनि गर्ने, वितरण पनि गर्ने, रिटेल पनि गर्ने, सबै काम विद्युत प्राधिकरणले गर्छ। तर अस्ट्रेलियामा तपाईँको भिक्टोरियाको कन्टेक्स्टमा चाहिँ कस्तो हुन्छ भने उत्पादकहरू भनेर जेनेरेटर्सहरू अलग्गै हुन्छ, अलग्गै ग्रुप अफ पिपल अनि अर्गनाइजेसन हुन्छ। अनि प्रसारण गर्ने भने ट्रान्समिसनको कम्पनी अलग्गै हुन्छ, अनि वितरण गर्ने भने वितरण कम्पनी अलग्गै हुन्छ, र रिटेल गर्ने भने रिटेल कम्पनी अलग्गै हुन्छ। यिनीहरू चारवटा अर्गनाइजेसनमा छुटेको हुन्छ तिनीहरू होइन। अनि अब वितरण मात्रै हेर्ने हो भनेदेखि मुख्य कुरा भनेको चाहिँ वितरणहरूले गर्ने भनेको ट्रान्समिसन, यो वितरण लाइनहरूलाई चाहिँ के तन्दुरुस्त राख्ने भन्छ होइन, फिट फर पर्पस राख्ने। अनि त्यसपछि के भन्छ चुस्त दुरुस्त, त्यही भन्नु खोजेको, चुस्त दुरुस्त राख्ने, अनि एक्सिडेन्टहरूबाट हुनबाट बचाउने, एक्सिडेन्ट हुन भइहालेछ भने पनि त्यो क्षति कसरी न्यूनीकरण गर्ने, त्यस्ता कामहरू उनीहरूले गर्छ।
चुस्त दुरुस्त
र अर्को कुरा चाहिँ कुन कुन ठाउँमा नयाँ नयाँ लोडहरू कहाँ कहाँ आउनु लाग्छ भन्नाले चाहिँ कुन कुन ठाउँमा चाहिँ पावरको डिमान्डहरू आउनु लाग्छ, आज 5, 10, 15, 20 वर्षमा आउनु लाग्छ भनेर त्यसलाई लोड त्यो प्लानिङहरू गर्ने, त्यस्तो कामहरू गर्ने हो। अनि के अरे अहिले मैले भनेको एसेट म्यानेजमेन्टहरू गर्ने, त्यो सबै हो।
त्यहाँ त अब
त्यहाँ अब मुख्य अब चाहिँ त कोइला नै हो, अहिलेसम्मलाई कोइला हो।
कोइला नै हो।
अब अहिले चाहिँ तपाईँको यो रिन्युएबल्स भनेर तपाईँको आइरहेछ होइन। अब मैले सोलर भयो, विन्ड भयो, त्यो निकै आइरहेछ अहिले होइन। अब न्युक्लियर पनि गर्न खोजेको थियो एकचोटि, तर अब त्यति राम्रो सक्सेसफुल भएको छैन, अथवा त्यहाँको लोकली विरोध भइरहेछ होइन यसको लागि। त्यही हो।
अनि आफैले काम चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? अब आफ्नै गर्छु भन्ने कुरा।
ए आफ्नै गरेँ। मैले आफैले चाहिँ 2019 सालमा सुरु गरेँ, अनि 2019 सालमा सुरु गरेँ र अहिले यो 5-6 वर्ष भयो गरेको। अनि अहिले भने नि आफूले सिकेको कुरा त्यो स्ट्राटेजिक एसेट म्यानेजमेन्ट थियो। मलाई त्यो नेपालीमा भन्नु रमाइलो लागिरहेछ कि तपाईँको त पूर्वाधार के अरे व्यवस्थापन के अरे नीति निर्माण, हजुर हजुर, त्यो गरिरहेको छु।
प्रविधि पूर्वाधार व्यवस्थापन सम्बन्धी
अनि अहिले भने जस्तै मैले अब 5-6वटा देशमा पनि पुगिसकेका छौँ अहिले त्यो गर्दै, त्यही हो। अनि
अनि अब नेपाल पनि अब आउने जाने निकै गरिरहनु भएको छ होइन? के नेपाल र उता जोडेर केही गर्न खोज्दै हुनुहुन्छ कि?
अब नेपाल हजुर, अब नेपालमा चाहिँ म जहाँ गए पनि नेपाली रिसोर्सेसहरूलाई, नेपालको प्रविधिलाई पनि युज गर्न सकिन्छ कि कुनै किसिमले भनेर म सोचिरहेको हुन्छु। र त्यो गर्दै जाँदाखेरि रिसेन्टली अहिले यो इन्डोनेसियामा एउटा वर्ल्ड ब्याङ्कको प्रोजेक्ट थियो, त्यसको लागि नेपालको एउटा GIS mapping कम्पनीलाई चाहिँ आबद्ध गर्न पाएँ है, धेरै खुसी लाग्यो। र म कोसिस गरिरहन्छु नेपालको विभिन्न के भन्छ रिसोर्सेसहरूलाई यहाँबाट युज गरेर होइन त्यो सर्भिस दिने विदेशमा भन्ने कोसिस गरिरहेको हुन्छु सधैँ म। त्यही हो।
जस्तो नि अब तपाईँले चाहिँ अब काम गर्ने सिलसिलामा चाहिँ अरू अलि यो खालको चाहिँ विशेष गऱ्यौँ हामीले भन्ने त्यस्तो केही?
अब पहिला इन जेनरल हेर्दाखेरि हामीले आफ्नो नाम चाहिँ इनोभेटिभ एसेट्स म्यानेजमेन्ट राखेको कारण चाहिँ के हो भने यो एसेट्स म्यानेजमेन्टमा होइन तपाईँको यो त्यही पूर्वाधार के भन्छ व्यवस्थापनमै पनि अलि इनोभेसन ल्याउने क्या तपाईँको अर्कै जुन पहिला जुन चलिआएको कन्भेन्सनल तरिका छ त्योभन्दा हामी अलग गर्न खोज्यौँ। अनि हाम्रो चाहिँ कम्पनीको सेटअप पनि अरूभन्दा फरक छ होइन। हाम्रो कम्पनीमा हामीले चाहिँ कस्तो गरेका छौँ भनेदेखि एकदम रिटायर्ड एकदम स्पेसलिस्टहरूलाई, एक्सपर्टहरूलाई पनि हामीले इन्भल्भ गराएका छौँ होइन। र उहाँहरूलाई चाहिँ हामीले एकदमै फ्लेक्सिबिलिटी दिएका छौँ कि त होइन। हाम्रो कम्पनी, हाम्रो आफ्नै कम्पनी रन गर्दाखेरि पनि हामी 6, 7, 8 जना यस्ता विज्ञहरू हुनुहुन्छ जो चाहिँ एकदम रिटायरमेन्ट स्टेजमा हुनुहुन्छ, तर पनि उहाँहरूले अहिले यो इन्डस्ट्रीलाई कन्ट्रिब्युट दिने बाटो बनाइदिरहेको छ। हामीले फ्लेक्सिबिलिटी यति छ कि उहाँहरूलाई म भोलि बिदामा जाँदैछु भने पनि जान सक्नुहुन्छ कि, कहिलेकाहीँ म अब 2-4 दिन काम गर्दिनँ भन्दा पनि पाउने किसिमको होइन। तर उहाँलाई टाइअप गरेर एक दुईजना इन्जिनियर दिएर राखेका छौँ र कामहरू चाहिँ भइराख्ने, तर उहाँलाई त्यो फ्लेक्सिबिलिटी पाउने। इभन काम गर्ने इन्भाइरोमेन्टमा पनि हामीले अलिकति इनोभेटिभनेस ल्याएको छौँ र हामीले त्यो स्ट्राटेजी डेभलपमेन्टमा पनि हामीले अलिक धेरै नै इनोभेसनहरू ल्याएका छौँ। जस्तो कि अब हामीले रिपोर्ट बनाउँदाखेरि प्रायः जस्तो ठुल्ठुलो कन्सल्टिङ कम्पनीहरूले रिपोर्ट यति मोटो मोटो रिपोर्ट दिन्छ भने हामी रिपोर्ट त दिन्छौँ नै, रिपोर्ट सँगसँगै हामी भिडियो पनि दिन्छौँ ताकि चाहिँ एक्जिक्युटिभ समरी भिडियोमा दिने गर्छौँ, ताकि मान्छेले त्यो एक्जिक्युटिभहरूलाई त्यो पढिराख्नु नपर्ने भिडियोमा हेरेर होइन आफ्नो फुर्सदमा हेर्न पाउने त्यस्तो किसिमको इनोभेसनहरू हामीले ल्याएको जस्तो लाग्छ मलाई।
तर पनि अब अहिले जुन तपाईँको संस्था छ त्यसले चाहिँ यो यो काम गर्ने हो भन्दा चाहिँ 1 2 3 के भन्न सक्नुहुन्छ?
अब त्यसलाई चाहिँ भन्यो भने त सबभन्दा पहिले त्यही हो है, तपाईँको चाहिँ स्ट्राटेजिक एसेट म्यानेजमेन्ट गर्ने, त्यो चाहिँ एसेट इन्टेन्सिभ अर्गनाइजेसनहरूमा है मैले भने जस्तै तपाईँको धेरै पूर्वाधारहरू भएको, भौतिक पूर्वाधार भएको अर्गनाइजेसनहरूमा त्यो हो। अनि अर्को कुरा चाहिँ हामी त डिजाइनहरू पनि, कन्सेप्ट डिजाइन भनेर क्लाइन्टहरूको लागि कन्सेप्ट डिजाइनहरू पनि गरिदिन्छौँ। र अर्को चाहिँ एउटा हाम्रो टिम छ अडिटिङ टिम भनेर, त्यो अडिटिङ टिमले चाहिँ के गर्छ भने तिम्रो डिजाइन यो अनुसार तिम्रो भौतिक पूर्वाधार बन्नुपर्ने भनेर डिजाइन गरेर स्कोप अफ वर्क दिएको हुन्छ नि, त्यो स्कोप अनुसार काम बन्यो कि बनेन भनेर सुरुमा हामीले त्यो हेल्प गर्छौँ त्यो बनाउनमा। एन्डमा गएर चाहिँ सबै त्यो कन्स्ट्रक्सनको काम सिधेपछि हाम्रो त्यो टिम गएर चाहिँ त्यो अनुसार काम भयो कि भएन भनेर हेर्ने त्यो अडिट टिमहरू पनि छ, त्यो पनि गर्छौँ। र अहिले हाम्रो मेन फोकस भनेको चाहिँ पावर इन्डस्ट्रीमा हो, भनेको विद्युतमै हो। तर चाहिँ अब अहिले हामी गएर ग्यासमा र साथसाथै टेलिकम्युनिकेसनमा पनि गइरहेको छौँ, त्यही हो।
जस्तो नि अब यति लामो समय तपाईँले अस्ट्रेलियामा रहेर काम गर्नुभयो होइन, विश्वको एउटा अति विकसित देशमा रहेर काम गर्नुभयो, त्यहाँ तपाईँले जे कुरा सिक्नुभयो नि त्यो चाहिँ के चाहिँ नेपालले अनुसरण गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ नेपालमा मैले अलिकति स्टडी गरेको थिएँ, हुँदै नेपालमा चाहिँ यो स्ट्राटेजिक एसेट म्यानेजमेन्ट कति युज भएको छ भनेर म हेर्न खोजेको थिएँ। केही न केही रूपमा चाहिँ सुरु भएको रहेछ यहाँ पनि होइन गर्न, तर सबै अहिले भने जस्तै एसेट इन्टेन्सिभ अर्गनाइजेसनहरूले फुल फ्लेज स्ट्राटेजिक एसेट म्यानेजमेन्टहरू गर्नुपर्ने र त्यो गर्नलाई चाहिँ हाम्रो जस्तो अर्गनाइजेसनले सहयोग चाहिँ गर्न सक्छ भन्ने चाहिँ म देख्छु। तर त्यो कन्सेप्ट चाहिँ आइसकेको छ, तर फुल्ली इम्प्लिमेन्ट भएको जस्तो मलाई लागेन, न मैले नजाने नेपालमा त्यो भएको छैन कि जस्तो लाग्यो।
भनेको नेपालमा चाहिँ
तर मेरो क्विक स्टडीले, क्विक रिसर्च गर्दाखेरि चाहिँ अब गर्न कोसिस गरिएको चाहिँ देखिएछ। जस्तै अब यहाँ महानगरले पनि स्ट्राटेजिक एसेट म्यानेजमेन्ट भनेर कन्सेप्ट ल्याएको चाहिँ देखेँ मैले होइन, अरू अर्गनाइजेसनले कति ल्याएको छ थाहा छैन, तर त्यो चाहिँ अहिलेको वर्ल्डमा ल्याउनु एकदम जरुरी छ। तपाईँको अहिले मैले भनिहालेँ नि, अब हामीले चाहिँ साउदी अरेबियाको चाहिँ 1.5 वर्ष लगाएर त्यो एन्टायर त्यहाँ पनि विद्युत प्राधिकरण जस्तै छ एसइसी भनेको चाहिँ, त्यसको चाहिँ सम्पूर्ण 10 वर्षको रोडम्याप हामीले बनाइदिएको। त्यस्तो किसिमको यहाँ ल्याउने चाहिँ ठाउँ छ अहिले पनि।
भनेको नेपालमा चाहिँ अब यो पूर्वाधार यो उसमा चाहिँ कुनै प्लान गर्ने भन्दा पनि अलि बढी गर्दै जाने, सिक्दै जाने अलि बढी देखियो होइन?
देखिन्छ। अब यस्तो छ तपाईँको याद गर्नुभयो कि भएन, जस्तै हामीले ठाउँ ठाउँमा होइन हाम्रा पूर्वाधारहरू अलि जीर्ण अवस्थामा देख्छौँ नि, अब त्यो हुन्छ हजुर, त्यो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ हुनु हुँदैन।
कतिपय अवस्थामा भत्किएका हुन्छन् गर्दा गर्दै,
र यस यदि त्यहाँ प्रपरली एसेट म्यानेज गरिएको छ भने त्यस्तो जीर्ण अवस्थामा इक्विपमेन्टहरू हुँदैन होइन।
त्यो चाहिँ पूर्वाधार व्यवस्थापन रणनीतिको कमजोरी नै हो
हजुर, त्यो भयो भनेदेखि चाहिँ त्यस्तो देखिँदैन होइन। तपाईँको फेरि अर्को तपाईँको कस्तो पनि देखिन्छ भने अब बिल्डिङहरू पनि ब्रान्ड न्यू बिल्डिङहरू बनेको देख्छौँ, त्यसको 20-25 वर्षमै त्यो रङ पनि उडेर सबै हुन्छ नि त्यो होइन तपाईँको। त्यो चाहिँ प्रपर म्यानेजमेन्ट भइराख्यो भनेदेखि चाहिँ त्यसो हुनु हुँदैन र हुनु पनि हुँदैन खास चाहिँ, किनभने हरेक एसेटको हरेक पूर्वाधारको चाहिँ आयु हुन्छ नि त होइन। अनि त्यसको डिजाइन लाइफ भन्ने हुन्छ क्या त। डिजाइन लाइफ भनेको यो चाहिँ 50 वर्षसम्म यो अड्किनुपर्छ अथवा यो 50 वर्षसम्म यसले सर्भिस दिनुपर्छ भनेर। अब यस्तो पनि हुनसक्छ यहाँ 50 वर्ष नपुग्दै त्यो सर्भिस दिन नसकिरहेको हुन्छ क्या, भनेपछि त जुन त्यो इन्भेस्टमेन्ट गरेको छ तपाईँको त्यो इन्भेस्टमेन्ट त उठेन नि होइन।
हो नि।
हो, अब स्ट्राटेजिक एसेट म्यानेजमेन्टले चाहिँ के गर्छ भने 50 वर्षसम्म चल्छ भनेर डिजाइन लाइफ दिएको हुन्छ नि, हो त्यसलाई चाहिँ अझ स्ट्रेच गरेर 80 वर्षसम्म चाहिँ कसरी चलाउने त भनेर गर्छ। भनेपछि 80 कुनै पनि एउटा एसेट, कुनै पनि एउटा भौतिक पूर्वाधार 50 वर्षसम्म चल्नुपर्ने 80 वर्षसम्म चलायो भनेदेखि त 50औँ वर्षमा चेन्ज गर्नु पऱ्यो भने त बिलियन्स अफ डलर तपाईँको चाहिँ सेभ हुने भयो नि। अब हामीले यो अब नेपालको कन्टेक्स्टमा अब प्राधिकरण भन्नुहुन्छ कि टेलिकम भन्नुहुन्छ कि रोड डिपार्टमेन्ट नै भन्नुहुन्छ कि होइन, त्यो चिजलाई त्यसरी म्यानेज गर्न पाइयो भने त अरबौँ खरबौँ रुपियाँहरू सेभ हुन्छ नि। हो, त्यही हो यसको अब मेन इम्प्याक्ट भनेको चाहिँ।
अर्को कुरा, तपाईँ त अब प्रविधिको मान्छे हो नि त, तर अब तपाईँ फेरि सँगसँगै यो परम्परागत चाडपर्व त्यो संस्कृतिलाई जोगाउन पनि लागिरहनु भएको छ।
हजुर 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 हजुर।
के के
अब यसो छ हौ, के अरे हाम्रो एज अ पर्सन,
सबैभन्दा त तपाईँ पहिला अस्ट्रेलिया नेपाल बहुसांस्कृतिक केन्द्रको पनि नेतृत्व गर्नुभयो होइन?
हजुर हजुर, यस्तो हुन्छ। अब हरेक मान्छेको विभिन्न क्षेत्रमा विभिन्न भनौँ न विभिन्न सिचुएसनमा विभिन्न रूपहरू हुन्छन् होइन। घरमा हुँदाखेरि बुवा जस्तो, बाहिर हुँदा साथी जस्तो भने जस्तै अब मेरो त अहिले चाहिँ मेरो आफ्नो प्रोफेसनल साइड हो। मेरो कम्युनिटी सर्भिसमा चाहिँ मेनली नेपालको के अरे संस्कृतिहरू जगेर्ना गर्ने अथवा संरक्षण गर्ने र साथै प्रवर्धन गर्ने र प्रमोट गर्ने इच्छा हो, गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैको सिलसिलामा मैले चाहिँ अस्ट्रेलियामा यहाँले भन्नुभयो जस्तै ANMC भनेर अस्ट्रेलियन नेपालिज मल्टिकल्चरल सेन्टर हामीले काम गरेँ र मलाई चाहिँ त्यसलाई as a founding president गर्ने काम गर्ने मौका पनि पर्यो। उद्देश्य त्यसको के हो भनेदेखि एउटा ठाउँ जहाँ चाहिँ नेपालका विभिन्न चिज सानो मिनी नेपाल जस्तै बनाउने र त्यसको उद्देश्य भनेको एक त त्यहीँ बसेका नेपालीहरूले त्यसको उपभोग गर्न पाउने होइन, र अर्को भनेको चाहिँ यो चाहिँ नेपालको लागि नेपाल टुरिज्म बोर्डको लागि एउटा पर्मानेन्ट पोस्ट हुनसक्छ क्या त्यो। यदि हाम्रो नेपालबाट चाहिँ पर्यटन बोर्डले अथवा पर्यटन मन्त्रालयले त्यसलाई युटिलाइज गर्न चाहनुहुन्छ भने त्यहाँ अब हाम्रो प्लान अनुसार भोलि गएर चाहिँ मन्दिरहरू, त्यो त जहाँ पनि नेपालीहरू जहाँ भए पनि मन्दिर, गुम्बाहरू, स्तूपहरू बन्ने त भइहाल्यो होइन।
हो।
अरू फेथको पनि चिजहरू बनाउने र त्यहाँ ठुलो एउटा म्युजियम पनि बनाउने जहाँ कि नेपाल झल्किने खालको म्युजियमहरू बनाउने र त्यहाँ छिरेपछि सानो मिनी नेपालमा पुगे जस्तो हुने र ए नेपाल भनेको यस्तो हुँदो रहेछ भने साँच्चैको नेपालमा जाउँ भन्ने किसिमको एउटा मान्छेको मनमा आओस् भन्ने किसिमको त्यो टुरिज्म प्रमोसन होस् भन्ने कुरा पनि हो होइन, र प्रिजर्भ पनि होस् हाम्रो सांस्कृतिक कलाहरू। अब जस्तै मैले चाहिँ हुन त अब बाहिर बाहिर बढी बसेर कि के हो, यो छठ पर्व भनेको कत्रो हुन्छ कस्तो हुन्छ भनेर मैले अस्ट्रेलियामा सिकेको कुरा त्यही नै गरेर है। त्यो एनएमसीमा त्यही सेन्टरमा हाम्रो मधेसको दाजुभाइहरूले चाहिँ यो छठ मनाउनु भएको थियो, हामीलाई इन्भाइट गर्नुभएको थियो। त्यहाँ गएँ, हेऱ्यौँ, म्यासिभ हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भनेर। त्यसरी हाम्रो अस्ट्रेलियन कम्युनिटीसँग मात्र होइन कि नेपाली भित्रै पनि हामीले एक आपसमा चाहिँ त्यो संस्कृतिहरू आदान प्रदान गर्ने एउटा थलो बनेको छ अहिले। अनि अब अरू त्योभन्दा अब तिजको पनि त्यो महारूप पनि देखियो होइन, तिज कत्रो हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर पनि देखियो। अनि अब अहिले अब चण्डी डान्स भन्ने हुन्छ तपाईँको, यो के उभौलीहरू विभिन्न कार्यक्रमहरू हुन्छ त्यहाँ। अनि त्यो संस्कृति प्रवर्धनहरू गर्ने काममा लागिरहेको छु होइन। अनि अर्को भनेको चाहिँ तपाईँको नेपालबाट कलाकारहरू लिएर जाने बेला बेलामा होइन, त्यहाँ गएर कार्यक्रमहरू गर्ने र त्यहाँको हामी आफै आफ्नै कन्जम्सनको लागि पनि हो, हामी आफ्नै कन्जम्सनको लागि साथसाथै त्यहाँको सेकेन्ड जेनेरेसनहरूलाई पनि अलि लिङ्क गराउने कामहरू पनि गरिरहेछौँ हामी त्यस्तो। अब अहिले चाहिँ इन्द्र जात्रा गर्न खोजिरहेछौँ हामीले। अब इन्द्र जात्रा त अब विभिन्न ठाउँमा भएकै छ होइन, तर यो चाहिँ मैले मेलबर्नमा हामीले भिक्टोरियामा पहिलोपल्ट गर्न लागेको यो। यसमा चाहिँ हामीले अब भने 120 रोपनीको एउटा ठाउँ जग्गा छ, त्यो हाम्रो नेपालीहरूको आफ्नै हो। त्यहाँभित्र रथ बनाएर के भन्छ लाखेहरू, पुलुकिसी, त्यो त अब एकदम कमन भइरहेछ जता पनि। अनि अर्को नेपालको बाजागाजासहित अनि नेपालको खानाहरू होइन, त्यो राखेर त्यो एउटा फेस्टिभल गर्न खोजेका छौँ। त्यो फेस्टिभल गर्दाखेरि एउटा त त्यहीँ बसेको नेपाली, अहिले भने जस्तै त्यहीँको बसेको नेपालीहरूलाई सेलिब्रेट गर्नलाई भयो होइन। अर्को भनेको हामीले त्यो कार्यक्रममा त्यहाँ लोकल पार्लियामेन्टहरूको मान्छेहरू होइन, एमपिजहरू, मेम्बर अफ पार्लियामेन्ट्सहरू, मेयरहरू, अनि त्यहाँको चाहिँ अहिले हामीले प्रिमियरलाई पनि इन्भाइट गर्न लागेका छौँ। त्यो गर्दाखेरि उहाँले देख्ने र लोकल अरू मेन स्ट्रिम अस्ट्रेलियनहरूलाई पनि बोलाउने गरेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अब नेपालको संस्कृति अलि प्रवर्धन हुने हो कि भन्ने आशा हो हाम्रो चाहिँ होइन। त्यो भइरहेछ अहिले। अब यो चाहिँ 6 अफ सेप्टेम्बरमा हुने, अब आउँदो 6 अफ सेप्टेम्बरमा हुने। अब त्यसको लागि अहिले अब कसरी गर्ने के गर्ने भनेर नेपाल गुठी संस्थानसँग पनि कुरा भइरहेछ। या लोकल अरू यहाँ काठमाडौँमै लोकल नेपाल जसलाई यसको ज्ञात छ तिनीहरूसँग पनि कुरा भइरहेछ अहिले। जे गरे पनि अलि रेस्पेक्टफुल्ली गर्नु पऱ्यो, कुमारी भगवान् जस्तो भइसकेपछि होइन। त्यो गर्ने अब प्रोसेसमा चलिरहेको छौँ हामी र 6 अफ सेप्टेम्बरमा चाहिँ भव्य हुने भन्ने देखेका छौँ। अब क्राउड पनि हामीले 10,000को हाराहारीमा आउला कि भन्ने एउटा चाहना हो, हेरौँ के हुन्छ। हजुर।